आज त दिनभरि पानी आउला जस्तो छ त, ढुम्म भएर। हिजो त कस्तो मजाको उक्रेको थियो। गोक बजार लगायत पारिपारिका बिहानको दृश्य चाहिँ यस्तो देखिँदैछ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई दार्जिलिङको कनेक्टिभ युट्युब च्यानलमा। र आज चाहिँ म यहाँ साथीकोमा आइरहेको छु। साथीकोमा आउनुको कारण चाहिँ म तपाईँहरूलाई विस्तृत जानकारी दिँदै दिँदै जानेछु। र त्योभन्दा अगाडि चाहिँ यो हिजै खिचेको भिडियो तपाईँहरूलाई म देखाउन गइरहेको छु। त्यो भिडियो सँगसँगै तपाईँहरूले बुझ्दै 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 जानुहुन्छ आजको कथा कहानी चाहिँ यस्तो छ। साथीले लोकल कुखुरा पालन चाहिँ जोड गरेको छ यहाँनिर। अब यो चाहिँ दामी हुर्किँदैछ। यता रहेछ अर्को सिमल। योपालिको विन्टरमा चाहिँ सुप खुवाइ दामी हुनेछ। ल त अब चाहिँ म हिजै गरिरहेको थिएँ कतिवटा भिडियो क्लिप चाहिँ, त्योबाट तपाईँहरूलाई म आजको कार्यक्रम पनि देखाउनेछु, हेर्दै गर्नु होला है त। ल है त, अब चाहिँ यो सजनाको कटिङ चाहिँ काटाइ हुँदैछ। यसलाई चाहिँ अब भोलि लगेर तल मजाले रोपाइ हुन्छ। यसलाई यस्तो गर्नुपर्छ नि पहिला चाहिँ यसरी
ग्राफ्टिङ भन्छ यसलाई। ग्राफ्टिङ गर्नु, ग्राफ्टिङ।
यता अलिक जानकारी रहेछ, के भन्छ अरे ऱ्याफ्टिङ।
ग्राफ्टिङ गर्नुपर्छ पहिला।
के के लगाएको हुन्छ त्योभित्र चाहिँ?
त्यसमा यो पिल्साउनुपर्छ पहिला हो, यो बोक्रा डल्लै यो पिल्साएर चाहिँ त्यहाँदेखि चाहिँ गोबर लेप गरेर चाहिँ बोराले यसरी बाँधेर चाहिँ।
केही उयो पनि लगाएको हुन्छ जस्तो लाग्छ, केमिकल केही
केमिकल हुँदैन, यो गोबर मात्रै हो,
केमिकल हुँदैन, गोबर मात्रै हुन्छ।
होइन, के एउटा यस्तो लगाएको हुन्छ नि पेस्ट जस्तो,
हुँदैन हौ,
केही हुँदैन, केही
हुँदैन है?
केही हुँदैन,
केही केही,
ए
गोबर मात्रै हो, अर्ग्यानिक
एकदम अर्ग्यानिक।
अर्ग्यानिक रहेछ नि त। ल अब यसलाई लगेर चाहिँ तल मजाले भोलि हुन्छ साह्रै।
हो गोबर।
एउटा मात्रै
एउटा गर्यो, दुइटा
दुईवटा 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 पुगेको छैन हौ, यस्तो छ। ल यसलाई कसरी सारिन्छ भोलि तल देखाउँछु भोलि म।
बस बस, त्यता छोड्दे।
अहिले भन्नुपर्दा चाहिँ हामी यहाँनिर लोवर गोकमा आइपुगेको लाँदैछौँ सजनाको कटिङ। यस्तो छ।
हजुर,
यसरी आउँदैछ नि त जरा चाहिँ मजाले। अब यसलाई टक्कै लगेर गाड्दा चाहिँ सर्लक्कै सरिहाल्दो रहेछ नि त
हुनु त हुनै रहेछ हौ, दामी पलाएको रहेछ।
पलाउँछ।
है। यस्तो चाहिँ
उयो हेर्दाखेरि म यो हेर्दाखेरि याद पायो।
मालिक चाहिँ उहीँ हुनुहुन्छ, यो ग्राफ्टिङको मास्टर चाहिँ।
कसरी अरे गोटा अरे 50 50ले चाहिँ उहाँले डङ्का डङ दिनुहुँदो रहेछ है।
50। त्यो चाहिँ कसरी ग्राफ्टिङ गर्नुपर्ने भनिदिनुहोस् न एकखेप।
त्यो पनि सम्झाइदिइहाल्नु त ल,
भनिदिनु त।
यो त लगेर यो बोराकोले
के के गर्नु पर्छ अरे?
होइन होइन, ग्राफ्टिङ
होइन हौ,
खालका गऱ्यो,
चाहिँ तपाईँले कसरी गर्नुभएको?
अलिक मजाले सम्झाउनु नि
ए ताछेर
ताछ्यो त्यहाँबाट।
हौ, अनलाइन छ हौ।
ताछ्नु पऱ्यो हो। ताछेर चाहिँ त्यहाँदेखि त्यो वरिपरि माटो लायो, अन्त बोरा होइन, अन्त डोरी चाहिन्छ, बिजायो गोबर हो, गोबर माटो अरू पर्दैन, मिक्स गऱ्यो हो।
गोबर गोबर र माटो मात्रै हो, अरू के हाल्नु पर्दैन है? ल त त्यसो भए
अन्त त्यहाँदेखि ठ्याप्पै टाल्यो जिम्मा पानी बोक्रा मतलब अलिअलि रहनु हुँदैन नि, एकदम क्लियर
यो पानी बोक्रा चाहिँ निकाल्नु पऱ्यो। रहनु हुँदैन, पुरा सेतो हुनु पऱ्यो होइन, यसको भित्रको निक्लियो।
भित्र क्लियर गुदी निस्केपछि चाहिँ के हुन्छ भने मासु पलाउन कति ठाउँ त पलाएको हुन्छ नि त हो।
यस्तो छ। ल
एक्सपिरियन्सबाट सिक्नु पऱ्यो नि त होइन।
तान्न यसो तान्नु भए आइहाल्छ।
ल यस्तो छ है हाम्रो चाहिँ।
उतापट्टि एउटा बेसी काट्यो नि त।
ल ए ल ल त यति नै हो।
यो चाहिँ खोलेर यो सँगै
ए खोल्नुपर्छ यो चाहिँ?
यो चाहिँ खोल्नुपर्छ।
यो त खोलेर त रोप्नु
यो
ए
पऱ्यो नि।
तल्लो खोल्नुपर्छ, माथिल्लो त पर्दैन खोल्नु।
हुन्छ हुन्छ, ओके छ त।
ल चल, हिलो हिँड,
ल ल लागौँ। यहाँ तलबाट ल्याउनु पर्दो रहेछ नि त। आम्मा रोक्कै भयो नि, बाख्रे सास निकाल्यो नि साथी।
साह्रो पऱ्यो, निकालेन हौ। त्यही माथि मैले त 15वटा बोकिसकेँ।
यस्तो छ। ल 20वटाको डिमान्ड थियो तर दुईवटा चाहिँ थपिदिनु भएको छ, टोटल 22वटा छ। अब यसको चाहिँ भोलि रोपेको देखाउनु, आज चाहिँ लगी मात्रै राखेको। ल ल त अब चाहिँ लगेर जाँदैछौँ हामी। भोलि रोपाइ हुन्छ यसको चाहिँ। भोलि के कसरी चाहिँ रोपिन्छ तपाईँहरूलाई म सम्पूर्ण भिडियो देखाउनेछु। आज जस्ट लगी मात्रै राखेको, जाँदैछौँ अहिले चाहिँ। ल त ल्याइ पुऱ्याइयो साथीको, अब यहाँ ग्यारेजमा राखेको छौँ हामीले चाहिँ है। भोलि लगेर चाहिँ तपाईँलाई रोपाइ हुन्छ। यस्तो छ।
रोप रोपन होइन।
ल चडक्कै पारेर राखेको छ बाइक पनि साथीले यहाँनिर। एकदमै मान्छे त फुर्तिमान हो नि, यस्तो छ। ल त अब यो चाहिँ भोलिपल्टको कथा सुरु भयो है। अब चाहिँ हामी लगेर जाँदैछौँ ओह्रालो। यहाँ हाम्रो साथीले गाडी कुदाइरहेको छ।
म त यहाँ कत्रो जुत्ता खोल्छु ल।
पानी सिमसिम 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 परिरहेको छ। ल अब एकैचोटि तल पुगेरै भेटौँ। त्यस्तो छ। हामी जानुपर्ने चाहिँ हो तल कमजोरमा हो, त्यहाँ लगेर आज रोपाइ हुन्छ, जाँदैछौँ। पानी चाहिँ झन् मजाले आउनु थाल्यो, टङ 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 town town town. तर गाछ बिरुवाहरू रोप्नु चाहिँ यस्तोमै राम्रो हुन्छ, असारे झरीमा।
असारे झरी चाहिँ अब यो पालि चाहिँ है
साथीले यहाँनिर गाडी हाँकिरहेको छ।
सजना रोपेर बिताइन्छ होइन।
केही भन्नु छ साथीको आजको बारेमा?
आजको बारेमा यो असारे झरीको चाहिँ अब योपालि सजना रोपेर चाहिँ
फाइदा उठाउनु पर्ने छ होइन त?
एकदम फाइदा उठाउनु पर्ने।
यस्तो छ।
अर्को पालि चाहिँ सजना खुवाएको हुँदैन होला साथी है।
अनि यस्तो छ
अभोकाडो सजना होइन।
अभोकाडो सजना। पर पर दाजुले अभोकाडोको पनि बिरुवा लिएर आएको छ, उनीहरू चाहिँ पछाडि आउँदैछ, हामी यसमा जाँदैछौँ। तल लगेर रोपाइ हुन्छ। आजको कार्यक्रम चाहिँ यही छ मेन चाहिँ।
आजको केटाहरूको ड्रेसअप चाहिँ अर्कै हुन्छ है।
समयमा रोपिराख्यो भने चाहिँ फल दिन्छ अवश्य नै। यस्तो छ आजको सन्डे चाहिँ यस्तै मनाइँदैछ है साथी हो। ल त पानी चाहिँ आएकै छ। अब पर ओसारे हुन्छ यो रोप्ने जग्गामा। भर्खर आइपुगेको छ यहाँनिर। अभोकाडोको बिरुवा लिएको थियो केटाले, यहाँनिर भट्टाभट सुरु गर्यो ओसार्नु पनि। ल साथी हो, भट्टाभट रोपाइ हुँदैछ यहाँनिर चाहिँ, पानी झरी नभनिकन। यहाँनिर अभोकाडोको पनि बिरुवा पर दाजुले लिएर आएछ, निम्बुको पनि छ यहीँ। दाजुले पर अभोकाडो रोप्दैछ ऊ पर। हामीले यहाँनिर सजना रोप्दै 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 आउँदैछौँ। यस्तरी यस्तरी रोपाइ हुँदैछ। यसको त जरा कम्ती रहेछ त। दाजुले चाहिँ यहाँनिर अभोकाडो रोपाइ गर्दैछ।
आमामामा के मलिलो हात हौ पराइको त,
त्यो त दुइटा पो छ त एउटामा होइन?
दुइटा
बहुत मलिलो हात रहेछ दाजुको।
खतरा हो नि यार।
अन्त
अहिलेसम्म रोपेको चाहिँ भाइ, अहिलेसम्म चाहिँ नि केही मिस्टेक खाएको छैन हौ।
देश खाएर आएको है। आम्मामा
बिरुवा रोपेको पनि त्यत्तिकै, फल रोपेको, धान मकै कोदो मान्छे रोप्दा पनि भाइ हो
मान्छे त मिस्टेक चाहिँ भएको छैन।
मिस्टेक छैन भाइ अहिलेसम्म।
यस्तो रहेछ एकुरेट,
पारा ल्यायो पारा ल्यायो।
यस्तो मलिलो छ त हात
आम्मामामा।
केहीमा खेर जाँदैन रहेछ हौ।
के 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 अहिलेसम्म चाहिँ भगवान्ले गर्दा हो।
शरीरमा भएको चिज चाहिँ है, शरीरमा भएको चिज मैला बाहेक चाहिँ होइन
सबै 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 सबै
ल यस्तो हुँदैछ रोपाइ चाहिँ।
है।
सिकारी केटाहरूले भट्टाभट यहाँनिर पहिरोको ढुङ्गाधरि केही छोडेको छैन आज नि त।
ढुङ्गा त निकालेको
अरूभन्दा पनि यसको मूल जरा हुन्छ नि, मूल जरा त्यो चाहिँ सिधा मुनि गएको हुनुपर्छ, त्यही हो।
देखेँ कि बाबा
हुन्छ छोड त।
यस्तो छ रोपाइ चाहिँ।
डोजर बराबर हो नि त यो हात्ती। खप्ला भएको छ नि
सजना चाहिँ यसरी रोपाइ हुँदैछ है। यता यता पनि खनाइ हुँदैछ है।
बिरुवा रोप्दाखेरि हमेसा
यो माथितिर चाहिँ रोपाइसक्यो, अब आधी जस्तो छ रोप्नु।
अलिक जग्गा होइन जरा चाहिँ। लु त मलिलो हातले गाडौँ।
ल ल
ल अन्त यता पो खिच्छ त साथी। साथीको बाउलीबाट पनि जाओस् त एउटा दुइटा बिरुवा, पछि बुढेसकालमा यो चाहिँ मैले रोपेको हो भन्ने चाहिँ बस्नु होइन साथी।
त्यही त हो साथी, रोपिराख्नुपर्छ समयमा,
अन्त साथीलाई कस्तो लाग्दैछ त बर बिरुवा रोप्दा?
ठाडो बना, अलिक ठाडो बना,
मजा आउँदो रहेछ नि रोप्नु त कि। तर अलिक पानीले पो डिस्टर्ब गर्दैछ आज यहाँनिर।
ठाडो बना, उता
कम्प्युटर चलाएको जस्तो त लागेको छैन।
कम्प्युटर चलाउनु कहाँ हो र, त्यो आफ्नो आफ्नो जग्गामा हो नि।
मिलाएर रोप्नुहोस् है भाइ। ए भएन तेरो, यस्तो अलिक घुमा त, अलिकति ढल्काउनुपर्छ रुख रोप्दा, अहिले ठुलो रुख रोप्दा भएन तेरो।
र ठिकै छ हौ यतिको, ठिकै छ ठिकै छ। ल आजको लास्ट फिनिसिङ चाहिँ अब यो निम्बु रोपेर हुँदैछ। यो निम्बुलाई चाहिँ यहाँ रोपाइ हुन्छ, यसरी रोपाइ भएको छ। यो अभोकाडो, यता चाहिँ बिउ फल, अबको 3-4 सालमा त फलिहाल्छ यसले। यसरी रोपाइ भएको छ सजना चाहिँ लस्करै 3-4 गडा रोपाइ भयो मोटामोटी चाहिँ। होइन दिन चाहिँ अहिले अलिक उक्रेर चाहिँ काम गर्नु अलिक सुविधा भयो। कस्तो अन्त मजा आयो आज?
तेरिका आज त डेन्जर जिउ फुर्ती भयो।
फुर्ती भयो है। यस्तो चाहिँ मलिलो मलिलो हात भएको केटाहरूले रोपेको छ।
फस्टाउनु पर्ने।
ठस ठस है। मान्छे मान्छे।
ल त कमजोरको दृश्य चाहिँ यस्तो छ। आजको कार्यक्रम सकेर चाहिँ अब हामी खावा दावा गरे पश्चात चाहिँ कता लाग्दैछौँ अब?
घरपट्टि रवाना हुँदैछौँ साथी।
घरपट्टि
रवाना हुँदैछौँ है।
त्यस्तो छ। ल त बिदा पाऊँ आजको भिडियोबाट चाहिँ, फेरि भेटौँ अर्को भिडियोमा।